नमस्कार, म टेक नारायण भट्टराई। रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुर बाजुर झन्झन थपिएका छन्। एकपछि अर्को जटिल मुद्दाहरू र हिरासतको बसाई पनि रवि लामिछानेको तन्किएकै स्थिति छ। चितवन भरतपुरको सहारा बहुद्देशीय सहकारी संस्थाका बचतकर्ताका तर्फबाट पनि रवि लामिछाने सहित 10 जना विरुद्ध प्रहरीमा जाहेरी परेको छ। पहिले नपरेका जाहेरीहरू अहिले धमाधम थपिने क्रम बडा सन्देहास्पद छ, दोहोरो सन्देहास्पद। पहिले यस प्रकार जाहेरी किन परेनन्? सत्ताको तुजुक त्यो बेला पनि हो कि अहिले किन परिरहेका छन्? सत्ताको तुजुक फेरि पनि हो कि? दर्शकहरू जानकार नै हुनुहुन्छ। सहकारीको करिब 43 करोड रकम ऋण स्वरूप जीबी राई समूहले लगेको तर फिर्ता नगरेको भन्दै आफूहरूको बचत फिर्ता पाऊँ भनी 24 जना बचतकर्ताले जाहेरी दिएका छन्। रवि लामिछानेको नाम पनि रकम हिनामिना गर्ने मध्ये भनेर किटान सहित जाहेरीमा उल्लेख छ। दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर माओवादी अध्यक्ष प्रचण्डले भारतीय मिडियामा म्याउ गरेपछि अहिले राजनीतिक वृत्त तरङ्गित छ। यो मामलामा पनि भारत छोडेर चीन भ्रमणको प्रसङ्ग अनि ओली देउवा बीच बीआरआई चीन भ्रमण, मन्त्री हेराफेरी लगायतका मुद्दामा समझदारी बन्न नसकिरहेको र झमेलाहरू अलिकति झाँगिएको भन्ने सन्दर्भ पनि छ। दर्शकवृन्द, सत्ताधारी दल एमाले सडकमा शक्ति प्रदर्शनमा उत्रिन लागेको छ। एमाले सडक प्रदर्शनमा सत्ताको कुर्सी हडपेर सारा राज्य संयन्त्र चलाएर पनि देखाउन नसकिएको त्यस्तो के शक्ति एमालेको सडक प्रदर्शनबाट देखिने होला? यो शक्ति प्रदर्शन पनि बडा विचित्रको छ। सारा राज्य शक्ति लगाउँदा हासिल नहुने तर एक दिन कार्यकर्ताहरू उतारेर झाँकी देखाउँदा फुत्तै अवतरित भइजाने त्यो शक्ति कस्तो होला? यो शक्ति प्रदर्शन पनि नेपाली राजनीतिमा ऐन मौकामा बडा तमासाको मामला बन्ने गर्छ। कतिले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली अत्तालिएको भनेर यो शक्ति प्रदर्शनलाई अर्थाएका छन्। कतिपयले रवि लामिछानेदेखि दुर्गा प्रसाईसम्मका पक्राउ सिलसिलाले उत्पन्न हुन सक्ने थप आक्रोश र सडक प्रदर्शनलाई खबरदार भन्न, त्यसलाई त्रसित पार्न, पहिले नै काउन्टर दिन सत्ताधारी एमालेको हताशको यो जुक्ति भनेर पनि बुझिएको छ। सरकार पनि चलाउने, सडकमा पनि शक्ति पसार्ने यो प्रकारको जुक्ति हिजो प्रचण्डले पनि नलगाएका होइनन्। सरकार र सडकबाट प्रचण्डले सत्ता कब्जाको हरकत देखाएको भनेर स्वयं केपी शर्मा ओलीको प्रतिवादलाई पनि हेक्कामा लिउँ। सडक प्रदर्शन पनि गर्ने र सत्ता पनि चलाउने यो खेला ओलीका विगतका सत्तामा पनि फेरि देखिएको चाहिँ हो। दर्शक, प्रधानमन्त्रीको कुर्सीमा ओली रहे पनि उनको चाहनाले अहिले मन्त्रीमण्डल हेरफेरदेखि आसन्न चीन भ्रमणका एजेन्डाहरू तय हुन सकिरहेको छैन भनेर खबरहरू आइरहेका छन्। शेरबहादुर देउवा र ओली बीचमा केही समझदारीहरू बन्न सकिरहेको स्थिति छैन। दुई ठुला दलबीचको सत्ता सहकार्यमा ठुलै सकसहरू यति बेला पसारिएको देखिँदैछ। यसको निप्टारा कसरी लाग्छ त्यो हेर्न बाँकी छ। कतै यही मेसोमा सत्ता तालमेलमा अन्तर पर्ने हो कि सम्मका अड्कलबाजीहरू चलिरहेका छन्। चीन भ्रमण अगावै सरकारमा मन्त्रीमण्डल परिवर्तन गर्ने ओली चाहना छ। ओलीको चाहना बालुवाटार र बुढा नीलकण्ठमा सघन शीर्ष कचहरी यसै सन्दर्भमा बाक्लिएको छ। तर मन्त्री हेराफेरीदेखि चीन भ्रमणका एजेन्डाहरूको गाँठो फुकिसकेको छैन। सुनौ एमाले नेता प्रदीप ज्ञवालीलाई।
ऋण हेरौँ, त्यो ऋण धेरै महँगो छ भने चीनसँग पनि लिनुहुन्न, भारतसँग पनि लिनुहुन्न, अमेरिकासँग पनि लिनुहुन्न। सस्तो हुन्छ भने जहाँबाट लिँदा पनि हुन्छ। ब्याज पेब्याक गर्ने समयावधि, त्यसका अन्य शर्तहरू, ती धेरै कुराहरूलाई हेरेर गर्नुपर्छ। यसमा हामी छलफल गरिरहेका छौँ। अलिअलि डिफ्रेन्सेस भए पनि मलाई लाग्छ प्रधानमन्त्रीको चीन भ्रमणसम्ममा चाहिँ यो विषय सेटल डाउन हुन्छ भन्ने मेरो विश्वास छ।
दर्शक, चीन भ्रमण र एमाले काङ्ग्रेसबीच मन्त्रीमण्डल फेरबदल हुँदै अन्य समसामयिक प्रसङ्गहरूमा समझदारीहरू बन्न केही हम्मे परिरहेको सन्दर्भमा अलि विस्तारमा जाउँला अहिले पछि। यहाँनिर जोडौँ अहिले जनचासोको मामला बनिरहेको मेडिकल व्यवसायी चर्चित पात्र दुर्गा प्रसाई पक्राउ सन्दर्भमा समाचार कक्षमा तयार एक रिपोर्ट।
आफ्ना विवादित अभिव्यक्तिकै कारण चर्चामा रहँदै आएका दुर्गा प्रसाईलाई प्रहरीले मंगलबार नियन्त्रणमा लियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको दावी गरेसँगै अनुसन्धानको लागि उनलाई प्रहरीले उनको निजी निवासबाटै नियन्त्रणमा लिएको थियो। पक्राउको कारण मेडिकल व्यवसायी दुर्गा प्रसाईले पछिल्लो समय एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका थिए। तर ओलीको कम्बोडियामा लगानी रहेको उनको दाबीले भने उनलाई सकस पार्ने देखिएको छ। उनलाई मंगलबार नियन्त्रणमा लिएपछि प्रहरीले जारी गरेको विज्ञप्तिमा प्रसाईले भ्रामक समाचार सम्प्रेषण गरेको दावी गरिएको छ। विज्ञप्तिमा लेखिएको छ, विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गर्ने व्यक्ति पक्राउ। जिल्ला झापा, साबिक शनिश्चरे गाविस वडा नम्बर 7 परिवर्तित बिर्तामोड नगरपालिका वडा नम्बर 5 घर भई हाल जिल्ला भक्तपुर मध्यपुर नगरपालिका वडा नम्बर 6 निकुसेरा बस्ने वर्ष 53 को दुर्गा प्रसाद प्रसाईले सामाजिक सञ्जाल फेसबुक अकाउन्ट र अपडेट सेरोफेरो नामक फेसबुक पेजबाट प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने भ्रामक समाचार सम्प्रेषण गरी सार्वजनिक नैतिकता शिष्टाचारमा असर पार्ने गरी घृणा द्वेष फैलाउने कार्य गरेको हुँदा निज दुर्गा प्रसाद प्रसाईलाई सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2081 8/4 गतेको पक्राउ अनुमति अनुसार यस ब्युरोबाट खटी गएको प्रहरी टोलीले मिति 2081 8/4 गते निजकै घर जिल्ला भक्तपुर मध्यपुर थिमी नगरपालिका वडा नम्बर 6 बाट पक्राउ गरी ल्याइएकोमा थप अनुसन्धानका लागि यस ब्युरोको मातहतको साइबर ब्युरो भोटाहिटी काठमाडौँ पठाइएको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम सार्वजनिक नैतिकता शिष्टाचार विरुद्ध सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने कार्य गरेको पुष्टि भएमा 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। बढ्दै सकस। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक भई दुर्गा प्रसाईले अहिलेको व्यवस्था ठिक नभएको भन्दै विरोध गर्दै आएका थिए। उनले लघुवित्तका ऋणीहरूको ऋण मिनाह हुनुपर्ने भन्दै काठमाडौँमा आन्दोलन नै उठाएका थिए। पछिल्लो समय उनी मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शनको तयारी गर्दै थिए। त्यसै दिन एमाले आफ्नो जागरण सभा पनि गर्दैछ। हुन त यसअघि पनि एमाले र दुर्गा प्रसाई समूह बीच तनावको स्थिति देखिने गरेको थियो। एमाले पार्टी र एमालेको नेतृत्व विरुद्ध निरन्तर आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका उनी अहिले एमाले पार्टी र एमालेको नेतृत्व विरुद्ध निरन्तर आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका उनी विगतमा भने ओलीसँग निकट थिए। विगतमा ओलीसँग उनको निकटता र अहिले देखिएको तनावपूर्ण सम्बन्धको पटाक्षेपले ओली दुर्गा दुश्मनीलाई स्वार्थको टकरावको रूपमा पनि बुझ्ने गरिन्छ। तर यसपटकको पक्राउमा भने प्रहरी नियन्त्रणमै उनको बसाई केही लम्बिने देखिएको छ, किनकि प्रधानमन्त्री स्वयंले केही कठोरताको संकेत यसअघि नै गरिसकेका छन्।
अब राज्यको काम बिस्तारै हामी हेट स्पिच, घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका स्पिचहरू, त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन। र म भन्न चाहन्छु, यी कुराहरू कार्यान्वयन गर्नका लागि अहिलेको सरकार कमजोर सरकार होइन, यस्ता काम सक्ने सरकार हो, यस्ता काम अगाडि बढाउन सक्ने सरकार हो। त्यसकारण म यो कुरामा सबै साथीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराधमा अनुसन्धानको लागि पक्राउ गरिएको भए पनि उनीमाथि सम्पत्ति शुद्धिकरण, किर्ते, आपराधिक लाभ र बैंकिङ कसुरमा पनि अनुसन्धानको तयारीले प्रसाईमाथि सकस बढ्दो छ।
दर्शकवृन्द, भन्छ नि सङ्गत गुनाको फल। केपी शर्मा ओलीले दुर्गा प्रसाईसँग र दुर्गा प्रसाईले केपी शर्मा ओलीसँग सघन सङ्गत गरेको विगत छ। एक अर्काको खुट्टी राम्रोसँग देखेका उहाँहरू पछिल्ला दिन आपसमा भिडन्तमा उत्रिनु भएको छ। एकअर्काको खुट्टी थाहा छ, हैसियत थाहा छ आपसलाई, त्यसैले यो टकराव पनि अलि रोचक नै छ।
दर्शक, प्रधानमन्त्रीको कुर्सीमा एमाले अध्यक्ष केपी शर्मा ओली, तर राजकाज सञ्चालनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि ओलीले मन्साउनै पर्ने हालत छ। गठबन्धनको सरकार हो। संसदमा 32 सिटका धनी माओवादी अध्यक्ष प्रचण्डलाई साथ लिएर सत्ता चलाउन तुलनात्मक सहज र बराबरी हैसियतका देउवा ओली मिलेर सत्ता चलाउन अलि सकसको स्थिति अनुभव हुँदै गरेको सत्ताधारी दुवै दलका नेताहरू बताउँछन्। प्रचण्डलाई त्यो सत्ताको कुर्सी भए पुगिहाल्थ्यो, तर ओली देउवाका आपसी टकराव, आकारीय टकराव पनि आफैमा छन्। झन्डै बराबरीको संसद आकार भएका काङ्ग्रेस एमाले बीचको सत्ता सम्बन्ध आकारमा जति भव्य छ, व्यवहारमा उति नै पेचिलो छ र एक हदमा यो ठुलो आकारको सत्ता सञ्चालन बेकामे जस्तो पनि हालतमा छ। तालमेल नमिल्दा निकम्माको स्थिति छ, काम दिन त्यति यो सरकारले सकिरहेको छैन। प्रधानमन्त्रीका रूपमा भुरा साना गतिविधि त ओली हुकुममै चलिहाल्छ, तर अलि महत्त्वका कुनै विषय आइपरे यदि भने देउवा सहमति अपरिहार्य रहेको दृश्य प्रष्ट देखिएको छ। कार्यकारी प्रधानमन्त्री भन्ने या निर्वाहमुखी एवं आदेशपालक प्रधानमन्त्री भन्ने हो। देशको कार्यकारी नदेखिने तहमा देउवा देशको कार्यकारी अनि देखिएका कार्यकारी अर्थात् प्रधानमन्त्री ओली चाहिँ आदेशपालक जस्तो स्थिति छ। अझ सरकार सञ्चालनको राजनीतिक संयन्त्र जो बनाइएको छ, केन्द्रदेखि प्रदेशसम्म त्यसलाई अलि विस्तार गरिएको छ, त्यो बनेपछि त वैधानिक रूपमै ओलीको सत्ता सञ्चालनमा देउवा निर्णायक बनेको विश्लेषण चलिरहेको छ। प्रधानमन्त्रीको कुर्सीमा ओली रहे पनि उनको चाहनाले मन्त्रीमण्डल, क्याबिनेट हेरफेर तथा आसन्न चीन भ्रमणको एजेन्डा तय हुन नसकेको ताजा दृष्टान्तले ठुला दुई दलबीचको सत्ता सहकार्यमा ठुलै सकसहरू पसारिएको देखिँदैछ। सरकारका मन्त्रीहरू हेरफेरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सघन कसरत गरिरहेको बुझिएको छ। चीन भ्रमण अगावै सरकारमा रहेका केही मन्त्रीहरू यो मन्त्रीमण्डल परिवर्तन गर्ने ओली चाहना छ, चीन जानुभन्दा अगाडि नै मन्त्रीमण्डलमा हेरफेर गर्ने, किनभने सरकार सञ्चालनको पहिलो चौमासिक बितिसक्दा क्षमता देखाउन नसकेका मन्त्रीहरूलाई विदा गर्ने ओलीको प्रस्ताव देउवा कहाँ विचाराधीन छ। एमाले काङ्ग्रेस दुवैतर्फका मन्त्रीहरू यो हेराफेरीको शिकार भइने हो कि भन्ने त्रासमा छन्। उसै इलम देखाउन नसकेकाहरू पद नै आफ्नो चैट हुने मनोदशा पालेर कसरी काममा मन लगाउन्, मन्त्रीहरूको मनोदशा अहिले अलि खस्केको, उसै पनि कामकाजी त होइन, झनै अब कताबाट यो अल्प अवधिमा अधिक आफ्नो थैलीमा भरौँ प्रकारको मनोदशा। मन्त्री फेर्ने जस्तो मामला गिजोलेर लम्ब्याएर तन्काएर कचहरी गरेर होइन, सफाचट पारामा तत्क्षण फत्ते भइसकेको राम्रो मानिन्छ। तर काम नगरेर मन्त्री फेर्न लागि यो या मामला अरू केही नै छ, त्यो सम्बन्धितहरूले नै जानुन्। तर प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मन्त्री हेराफेरीकै शीर्षकसहित भेटघाट पछिल्ला दिन बढाएका थिए। बालुवाटार र बुढा नीलकण्ठमा सघन शीर्ष कचहरी बाक्लिएको छ। एकातिर भारत छाडी पहिलो भ्रमण चीनबाट थाल्ने ओलीको चटारो अनि चीन नजाँदै मन्त्रीमण्डल हेरफेरको अर्को हतारो। प्रधानमन्त्री ओलीका लागि मन्त्रीमण्डल फेरबदल र चीन भ्रमण दुवै फसादका मामला अहिले बनिरहेका छन्। ओलीको मन्त्री हेरफेरको चाहना विरुद्ध तगारो बनेर काङ्ग्रेस सभापति देउवा खडा भएपछि ओली ब्याक हुने मुडमा पुगेका बताइएको छ। यो मन्त्रीमण्डल हेरफेरमा चीन अगावै चाहिँ सम्भव जस्तो मानिरहेका छैनन्, देखिएको छैन। मैले पुरै कार्यकालका लागि काङ्ग्रेसका तर्फबाट मन्त्रीहरू पठाएको हो, त्यसभन्दा अघि काङ्ग्रेसतर्फका मन्त्रीहरू हेरफेर गर्न सकिँदैन। यो प्रकार प्रधानमन्त्री ओलीलाई देउवाले जवाब फर्काएको भनेर खबरहरू बनिरहेका छन्। आवधिक मन्त्री हेरफेरमा देउवाको अरुचि प्रचण्ड क्याबिनेटकै बेला पनि देखिसकेको थियो। प्रचण्ड कमजोर थिए, देउवा हाबी भए, त्यो स्वाभाविक मानियो होला। तर करिब बरोबरी राजनीतिक कदकाठीका ओली देउवा बीच को भन्दा को कमको स्थिति अलि टक्करको छ। एकै खुर्पेटामा दुईवटा खुर्पा अट्न अलि मुस्किलको यो काङ्ग्रेस एमाले झालामाला हेर्न लायकै छ। दर्शकवृन्द, प्रधानमन्त्री ओली चीन भ्रमण अघि काङ्ग्रेस एमाले साझा एजेन्डा तय गर्नुपर्ने महाभारत अर्को पाटो छ। चीन भ्रमणका साझा एजेन्डा, दुवै पार्टीको हितचित्त मिलेका, दुवै पार्टीका नीति अनुकूलको त्यो चिजबिजहरू विकसित गर्नु पर्यो। चीनका प्रतिको दृष्टिकोण र सम्बन्धमा ओली र देउबाको समानता छैन। एमाले र काङ्ग्रेस दुई फरक दृष्टिकोणका पार्टी परे। भारतलाई हेर्ने मामलामा या चीनलाई हेर्ने मामलामा कागजी अथवा कथित सैद्धान्तिक वैचारिक लेपका हिसाबले, तर व्यवहार त फेरि उही लम्पसारवादकै स्थिति छ। पार्टीको नाम फरक भए पनि, नेता फरक भए पनि। त्यसैले आपसमा चीन नीति उपर मेल बनाउन काङ्ग्रेस एमाले बीच, देउवा ओली बीच अहिले हम्मेको स्थिति छ। चीनको बीआरआई परियोजनालाई अधिक महत्त्व दिएको एमालेका लागि काङ्ग्रेस अहिले टाउको दुखाइ बनेको छ। मुख्यतः यही बीआरआईको मामलामा बीआरआईप्रति अनुदार देखिएको काङ्ग्रेसलाई मनाउन ओलीले मेहनत त गरिरहेका छन्, तर फल अपेक्षित छैन। तर ओलीको चीन नीतिमा आफू पनि फिट हुन देउवा पटक्कै राजी छैनन्, किनभने यो चिरकालदेखि चलिआएको एउटा दलीय दृष्टिकोण भन्ने हुन्छ। उसै पनि भारत छाडी चीन जाने प्रधानमन्त्री ओलीको भ्रमण नै चासोमा छ, अतिरिक्त चासोमा। त्यसमाथि सत्ता सहयात्री देउबा नै ओलीका लागि थप झमेलादायक बनिदिएपछि तनावले दुगुना आकार ग्रहण गरेको भनेर अहिले चर्चा छ। सन्दर्भहरू अरू छन्, अब जाउँ विश्राममा। पुनः स्वागत छ। नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा पछिल्ला दिन ओली नेतृत्वको वर्तमान सरकारप्रति निकै अलिक केही नरम मिजाजका सुनिन्छन्। वर्तमान सत्ता सहकार्यलाई कसरी हुन्छ फलिफाप पार्न, यसलाई सफल पार्न कोसिस गर्नुपर्ने गगन थापाको मत सार्वजनिक प्रकटीकरणमा पनि आउने गरेको छ। अर्कोतिर पछिल्ला दिन गृहमन्त्री रहेका रमेश लेखक केही छायामा छन्, प्रकटमा उनी अलिक कमै आइरहेका छन् र यही मेसोमा गगन थापा अब ओली सरकारको गृहमन्त्री बन्ने गाईगुई पनि चलिरहेको छ। यसै उप समाचार कक्षमा तयार यो एउटा सामग्री हेरौँ।
केपी ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको कार्यक्षमतामाथि निरन्तर प्रश्न उठ्दै आइरहेको छ। यसपटक मन्त्री भएकाहरू अधिकांशले कुनै पनि राम्रो काम नगरेको आरोप लाग्दै आएको छ। त्यसैले पनि सत्ता साझेदार दलका शीर्ष नेताहरू नै केही मन्त्रीहरूको कार्यक्षमताप्रति असन्तुष्ट रहँदै आएका छन्। काम गर्न नसकेका मन्त्रीहरू हटाउनु पर्ने र मन्त्री नबनेका अरू केहीलाई मन्त्री बनाउनै पर्ने दबावका बीच मन्त्री परिषद व्यापक हेरफेर गर्ने तयारी भएको छ। गठबन्धन सरकारका शीर्ष नेताहरू सबैभन्दा बढी गृहमन्त्री रमेश लेखकसँग असन्तुष्ट छन्। त्यसैले पनि मन्त्री फेर्ने सूचीमा सबैभन्दा पहिलो नम्बरमा गृहमन्त्री लेखक रहेका छन्। लेखकप्रति प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्रमन्त्री आरजू देउवा राणा नै असन्तुष्ट छन्। प्रधानमन्त्री ओली गृहमन्त्री लेखकसँग रुष्ट हुनुको कारण चाहिँ राजनैतिक दल सम्बन्धी अध्यादेशसँग जोडिएको छ। उक्त अध्यादेश ल्याएर पार्टी विभाजन गर्न सहज बनाउँदै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई विभाजन गर्ने र अशोक राई नेतृत्वको जसपालाई वैधानिकता दिने प्रधानमन्त्री ओलीको चाहना छ। अध्यादेश गृह मन्त्रालयले ल्याउनुपर्छ, तर यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन गृहमन्त्री लेखक सकारात्मक नदेखिएपछि ओली उनीसँग असन्तुष्ट छन्। ओली आफू चीन भ्रमणमा जानु पूर्व नै अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी फुटाउन चाहन्छन्, तर अध्यादेश अघि बढाउन गृहमन्त्रीले तत्परता नदेखाए पनि ओलीले उनैलाई बाधक ठानेका छन्। यही कारण पनि गृहमन्त्रीबाट लेखकलाई फिर्ता बोलाउनु पर्ने दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा छन्। गृहमन्त्री गगन थापा। रमेश लेखकलाई गृहमन्त्रीबाट फिर्ता बोलाएर गगन थापालाई गृहमन्त्री बनाउने गरी आन्तरिक तयारी भइरहेको बुझिएको छ। त्यसो त गगन थापालाई काङ्ग्रेस एमाले गठबन्धन बने लगत्तै बनेको सरकारमा समेत मन्त्रीको रूपमा पठाउने चर्चा थियो, तर त्यसबेला गगन आफैले सरकारमा जान चासो देखाएनन्। उनलाई त्यति बेलै पनि गृहमन्त्री बनाउने हल्ला थियो। उनलाई मन्त्री बनाउन ओली समेत सकारात्मक थिए, तर त्यसबेला पार्टी सञ्चालनमा आफ्नो आवश्यकता छ भनेर मन्त्री बन्न नमानेका थापा अहिले सरकारमा जानै पर्ने अवस्थामा पुगेका छन्। पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन पनि देउवा गगनलाई मन्त्री बनाउन चाहन्छन्। पछिल्लो समय देउवासँग गगन सुमधुर सम्बन्धमा छन्। उनले आजकल देउवाको विरोध गर्न छाडेका छन्। विधान अनुसार अन्तिम कार्यकाल पार्टीको नेतृत्व गरिरहेका देउवाको भित्री मनसाय आगामी महाधिवेशनमा गगनलाई सभापतिको उम्मेद्वार बनाउने रहेको काङ्ग्रेसभित्र चर्चा हुन्छ।
गगनलाई आफ्नो पक्षमा राख्न सकिए सभापतिबाट निस्किँदै गर्दा पत्नी आर्जुलाई पार्टीमा स्थापित गर्नमा गगनले भूमिका खेल्नेमा देउवा विश्वस्त देखिन्छन्। सहकारी ठगी प्रकरणमा मुछिएका उपसभापति धनराज गुरुङलाई पक्राउ नगरिएको भन्दै काङ्ग्रेसको व्यापक आलोचना भइरहेको छ। गुरुङ शेखर कोइराला पक्षका नेता हुन्। उनलाई हिरासतमा पुर्याएर संस्थापन विरोधी खेमालाई तह लगाउन पनि सकिने भएकाले पनि लेखकलाई गृहमन्त्रीबाट हटाएर गगनलाई त्यहाँ पुर्याउने तयारीमा देउवा पत्नी आर्जु नै लागि परेको बताइन्छ। प्रमुख सचेतकको हैसियतमा हुँदासम्म लेखकको प्रस्तुति ठिकै थियो, तर गृहमन्त्री बनेपछि भने उनी बिस्तारै छायामा पर्दै गए। बाढी पहिरो र दुर्घटना जस्ता घटनाहरूमा उद्धार तथा राहत वितरणमा पनि गृहमन्त्री लेखकले आफूलाई खरो साबित गर्न सकेनन्। त्यसैले पनि उनलाई फिर्ता बोलाएर गगनलाई गृहमन्त्री बनाउने योजना बनेको हो। गगनलाई काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने गरी पठाउन लागि बुझिएको छ। यदि यस्तै भयो भने अहिले सरकारको नेतृत्व गरिरहेका सहरी विकास मन्त्री प्रकाशमान सिंह समेत मन्त्रीबाट फिर्ता बोलाइन सक्छन्। अरू को को हट्न सक्छन्? काङ्ग्रेसले फिर्ता बोलाउने मन्त्रीको सूचीमा पर्यटन मन्त्री बद्री पाण्डे पनि छन्। पर्यटक आउने मुख्य सिजनमै विमानस्थल मर्मतको नाममा दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिए पनि मन्त्री पाण्डेले चर्को आलोचना खेपिरहेका छन्। विमानस्थल बन्द भएकै बहानामा आन्तरिक र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले दोब्बरसम्मको भाडा बढाए। यसमा पनि मन्त्रीको हैसियतमा पाण्डेले केही गर्न नसकेको भन्दै उनको आलोचना भयो। मन्त्री पाण्डेमाथि घुस लिएको आरोप समेत लागेको छ। त्यसकारण पनि उनलाई फिर्ता बोलाएर काङ्ग्रेसले अरूलाई नै मन्त्री बनाउने तयारी छ। यता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पनि आफ्नो स्पिड अनुसार मन्त्रीहरूले काम गर्न नसकेको भन्दै असन्तुष्ट छन्। त्यसैले पनि उनले पनि एमालेबाट मन्त्री भएकाहरूमध्ये केहीलाई हटाउने तयारी गरिरहेको बताइन्छ। चीन भ्रमणमा जानु अघि नै उनले केही मन्त्रीहरू हटाउने सम्भावना छ। ओलीले एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी हटाउन सक्छन्।
दर्शकवृन्द, यो प्रकार सहकारी ठगी छानबिनका लागि संसदीय समितिको माग सहित चर्को बुलन्द आवाज उठाएका गगन थापा गृहमन्त्री बन्ने खबर छ। तर हालसम्म काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषि पोखरेल सहकारी प्रकरणमा मुछिएका दागिएका आरोपित उनीहरू पक्राउ परेको, उनीहरूमाथि अनुसन्धान थालिएको खबर भने छैन। खबर के छ? गृहमन्त्री गगन थापा बन्नेवाला। दर्शक, प्रचण्ड प्रधानमन्त्री रहेका बेला भित्रिएको यो चालु आर्थिक वर्ष सकार्ने र सम्हाल्ने गरी काङ्ग्रेस एमाले सरकारको गठन भएको थियो। आकस्मिक रातारातको सत्ता गठन दुई ठुला दलको। बजेट निर्माण प्रचण्ड सरकारकै भए पनि त्यसलाई काँध थाप्ने गरी ओलीले प्रधानमन्त्री ओहदा सम्हालेका थिए। काङ्ग्रेस एमालेको गठजोडले राजनीतिक र अर्थतन्त्रलाई नयाँ दिशा दिने, राजनीतिलाई स्थायित्व दिने, अर्थतन्त्रमा प्राण भर्ने डङ्का सत्ताधारी नेताहरूले पिटेका थिए। तर पहिलो चौमासिकको तथ्याङ्क जो आएको छ त्यसलाई निहाल्दा अर्थतन्त्रले खासै लय सम्हाल्न सकेको छैन। फजुलका गफ, त्यही रेमिट्यान्स र सेयरमा बढोत्तरी, सेयरको त स्थिति अहिले आएर पत्लुन खसेको स्थिति थाहा भइसकेको छ। सेयर डामाडोल अथवा डाउन छ अनि रेमिट्यान्सले चलेको छ। अर्थतन्त्र खासै लयमा छैन। अर्थतन्त्रका जति पनि शाखा हाँगाबिगा अवयवहरू हुन् त्यसमा सेक विषेक सुधारको स्थिति छैन। 4 महिनामा विकास खर्च जम्मा 10% मात्रै भएको स्थिति, 10%, जबकि चालु खर्चमा भने चर्कै फुर्मास देखियो हो। विकास खर्च जम्मा 10% हुँदा चालु खर्च भने 25%मा विराजमान छ। चालु खर्च यानि कि तलब, भत्ता, सेवा सुविधा, राज्य सञ्चालनका बहानाका खर्च बढाउन ओली सरकारले कसर राखेन, बाँकी राखेन। तर विकास खर्च र नतिजाको प्रगतिको, आवधिक प्रगतिको स्थिति भने चरम निराशाजनक हालतमा छ। विकास बजेटको खर्च शैली पुरानै तालभन्दा माथि उठ्न सकेन, तर माथिका ठूला दलहरूको सत्ता सञ्चालनका क्रममा गफहरू अलि ठुलै थिए। त्यो प्रकार जो सत्ता सञ्चालनको एउटा आवधिक समीक्षाको जो बेला भएको छ, परिणाम केलाउने बेला भएको छ, त्यो आवधिक समीक्षामा परिणाममा सरकार सफल देखिएको छैन।
पहिलो 9 महिनासम्म आधा रकम पनि खर्च गर्न नसक्ने अनि अन्तिम चौमासमा अन्धाधुन्द भाग बन्नमा सरकारी ढुकुटी स्वाहा पार्ने स्थितिमा सुधार नदेखिने भयो। दर्शकवृन्द, राजनीतिक स्थिरता र अर्थतन्त्रमा उकास यी दुईवटा ठुला एजेन्डाहरू दिएर दुई ठुला दलबीचको गठबन्धन सरकार निर्माणको प्राथमिकता निर्धारण गरिएको थियो। यी मुद्दाहरू प्राथमिकतामा थिए। पहिलो चौमासको हिसाब केलाउँदा ढाँटछलको सत्ता सौदाबाजी मात्रै यो भन्ने पुष्टि भएको लाग्दैछ। जो बाचा गरिएका थिए, जो उतार गरिएको थियो लिखतमा सम्झौतामा कि हामी यो यो गर्नका लागि मिलेका छौँ भनेर, त्यो मिलनको आधार जे बताइएको थियो त्यो आधारमा प्रगति काम भएको छैन। सरकार सञ्चालनमा जुन चुस्तता काङ्ग्रेस एमाले देखाउनु पर्ने थियो, जुन दुई दलीय ठुलो ताकत हो, त्यो व्यवहारमा काम आएको देखिएन। सरकारको आकार वा आश्वासनले काम दिने होइन रहेछ। काम दिनका लागि त कर्मशीलहरूको नेतृत्व चाहिने होला अनि सत्ता नेतृत्वमा रहेका दुईतर्फी साझेदारहरू कर्मशील हुन् या यी फतुर एवं तिगडमबाज मात्रैका हुन्। जनजनमै यसको मूल्याङ्कन जिम्मा छाडिदेऊ, हामी प्वाक्क बिचमा नबोलौँ। दर्शकवृन्द, मुलुकमा विकास निर्माणका कामहरू निकै सुस्त गतिमा छन्। दुई ठुला दलको कथित यो बलियो सरकार आगमनले देशको विकास एवं उन्नतिमा टेवा थपेको कतै पनि छनक छैन। स्वदेशी उत्पादन र निर्यातको हालत निकै खराब छ, खस्ता खस्ता हालतमै छ। उद्योग कल कारखाना स्थापनाका त अब ती आकाशको फल आँखा तरी मर्ने भए। उद्योग स्थापना, तिनका सञ्चालन, थला परेका उद्योगहरूको भरणपोषण, पुनः सञ्चालन, नयाँ रोजगारी सिर्जनाको स्थिति चर्चा गर्न लायकै छैन। सकारात्मक चर्चाको त्यो कसीमै आउँदैन, भए पो गर्नु। यी तमाम फाँटमा सोच्ने सम्मको चाख एवं अक्कल राज्य सञ्चालकहरूलाई छैन। अर्थतन्त्र सुधारका जो दिगो, दीर्घकालीन र घरेलु अति महत्त्वपूर्ण जो मामलाहरू छन्, फाँटहरू छन्, त्यसमा काम भएको छैन। धन्न रेमिट्यान्स आप्रवाहले राम्रै भरथेक गरिरहेको छ अर्थतन्त्रको। विदेश जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिट्यान्सबाट यहाँ फजुल खर्चवालाहरूको भ्रमण रसद पानी चलिरहेको छ। विकास बजेट त राम्रो स्थितिमा छैन। चालु आर्थिक वर्षको असोज महिनामा 1.5 खर्ब बराबरको रेमिट्यान्स भित्रिएको तथ्याङ्क छ। पहिलो 3 महिने हिसाब केलाउँदा अघिल्ला वर्षहरूको भन्दा 12% रेमिट्यान्स वृद्धि देखिएको छ। यो कसैको खुबीले, ओली सरकारको चमत्कारले भएको मान्ने कुरा भएन। जो 12% वृद्धि छ विगतको वर्षहरूमा भन्दा, यो स्वाभाविक अरू कसैले गरेको उपति हो। तर हाम्रा नालायक सत्ता नेतृत्ववालाहरू भन्छन् कि जे राम्रो देखिएको सूचक छ त्यसलाई मेरा कारण भन्ने देखाइन्छ। जे घटिया स्थिति छ, तन्नम स्थिति छ, निम्छरो स्थिति छ, दुखद स्थिति छ, त्यो चाहिँ मेरो होइन भन्ने स्थिति छ, अर्कैलाई देखाउने यो प्रकार नाच्न नजान्ने आँगन टेढोको स्थिति। राज्यको ढुकुटी बाहिरबाट धन भित्रिएर धानिँदा युवा शक्ति बेचुवा नेतृत्वलाई त राहत नै महसुस छ, तर दिगो उपाय यो पटक्कै होइन भन्छन् जानकारहरू। स्वदेशमै अर्थतन्त्र सबलीकरण गर्नु अनिवार्य छ भन्नेमा शीर्ष नेतृत्वले गम्भीर चुक गरिरहेको छ। युवा पलायनको भयावह स्थितिका असरहरू बढ्दो छ। गाउँदेखि सहरसम्म सबै फाँटमा मासिक 55,000 भन्दा बढीले विदेश जान अनुमति लिने गरेको ताजा तथ्याङ्क जो आएको छ, यो काङ्ग्रेस एमाले सरकारले बनाएको उच्चतम मानकभित्रमै परेको बताइएको छ कि विदेशिने क्रम घट्दो होइन, झन्झन बढ्दो रफ्तारमा छ। रेमिट्यान्सकै बलमा विदेशी मुद्रा सञ्चितको आकार बढेको भनेर दङ्ग पर्दै सत्ताधारीहरूले तर्क पनि बजारिरहेका छन्, आफ्नो पौरख जस्तो भान दिन खोजिरहेका छन्। गत असोजसम्ममा 22 खर्ब बराबरको मुद्रा सञ्चित रहेको तथ्याङ्क छ, जबकि पर्यटन, विदेश व्यापार, निर्यात, विदेशी लगानी, आन्तरिक उत्पादनको अवस्था भने निराशाजनक छ। बाँकी सबै हातका औँलाहरू खुम्चिने, एउटा त्यही रेमिटेन्सवालाले धानिरहने स्थिति छ। अर्थतन्त्रमा सुधारको फुस्रा गफ त सत्ताधारीले चुट्ने नै भए, तर अर्थतन्त्रको वास्तविक हाल भने निकै जर्जर जर्जर बन्दै गइरहेको स्थिति छ। युवा शक्ति विदेशमा बेचेर रेमिट्यान्सको बलले धानेको अर्थतन्त्र फुलिएको बेलुन जस्तै हो, कुनै पनि बेला यो फुट्न सक्छ, चेतना भया भन्दैछन् अर्थतन्त्रका जानकारहरू। हवस् त, आजका लागि तय समय सकियो, बिदा हुन्छु, नमस्कार।